नमस्कार, नेशनल गोल्ड टेलिभिजनको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Usha Thami. News of the day सुरु गरौं दिनभरका खबरहरूबाट। राष्ट्रपति रामचन्द्र पौडेलले जलवायु परिवर्तनका कारण बढ्दै गइरहेको प्राकृतिक विपत्तिसँग जुझ्नका लागि भौतिक पूर्वाधारको क्षेत्रमा विशेष सतर्कता अपनाउनु जरुरी रहेको बताउनु भएको छ। बुधबारबाट काठमाडौँमा सुरु भएको एसियाली तथा पश्चिम प्रशान्त क्षेत्रका 18 मुलुकका निर्माण व्यवसायहरूको अन्तर्राष्ट्रिय छाता संस्था इफाफ्काको 46औं अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै यस्तो बताउनु भएको हो। कुनै पनि मुलुकको आर्थिक विकासमा भौतिक पूर्वाधारले महत्त्वपूर्ण भूमिका खेल्ने गरेको बताउनुभयो। उहाँले पृथ्वी रहे मात्र हामी रहन्छौँ भन्ने मान्यतालाई आत्मसात गर्दै प्रकृति मैत्री दिगो पूर्वाधार निर्माणका लागि आह्वान गर्नुभयो। उहाँले संगठनले जलवायु परिवर्तनको एजेन्डालाई प्राथमिकताका साथ उठान गर्नुपर्ने आवश्यकता रहेको औल्याउनु भएको छ। राष्ट्रपति पौडेलले कार्बन उत्सर्जनमा कटौती गरी प्रकृति सुहाउँदा पूर्वाधार निर्माणमा जुट्न आग्रह समेत गर्नुभएको छ।
परिवर्तनको कारण बढ्दै गइरहेको प्राकृतिक विपत्तिसँग जुझ्नका लागि भौतिक पूर्वाधारको क्षेत्रमा लागेकाहरूले विशेष सतर्कता अपनाउनु जरुरी छ। पृथ्वी रहे मात्र हामी रहन्छौँ भन्ने मान्यतालाई आत्मसात गर्दै प्रकृति मैत्री दिगो पूर्वाधार निर्माणका लागि म यस गरिमामय सभामा उपस्थित सरोकारवाला सबैको ध्यान आकर्षण गराउन चाहन्छु। इफापकामा आबद्ध मुलुकहरू बढी मात्रामा जलवायु परिवर्तनसँगै प्राकृतिक विपत्तिको शिकार भइरहेको परिप्रेक्ष्यमा यस सङ्गठनले जलवायु परिवर्तनको एजेन्डालाई प्राथमिकताका साथ उठाउन गर्नुपर्ने आवश्यकता मैले देखेको छु। उठान गर्नुपर्ने आवश्यकता। यसका लागि इफापका आबद्ध मुलुकहरू बीचको आपसी समन्वय अझ प्रभावकारी हुनुपर्नेमा म विशेष जोड दिन चाहन्छु। हालै नेपालको भ्रमण गर्नुभएका संयुक्त राष्ट्रसङ्घका महासचिवले पनि जलवायु परिवर्तनको एजेन्डालाई उच्च महत्त्व दिनुभएको प्रसङ्ग समेत म यस सभामा स्मरण गराउन चाहन्छु। यसका साथै कार्बन उत्सर्जनमा कटौती गरी प्रकृति सुहाउँदो पूर्वाधार निर्माणमा जुट्न म पुनः यस मञ्चबाट यहाँहरू सबैलाई हार्दिक अपिल गर्दछु। आजको विश्व प्रविधि मैत्री भइसकेको अवस्थामा यस सङ्गठनले प्रविधि मैत्री अभ्यासलाई अझ बृहत बनाई आपसी भाइचारा र सङ्गठन विस्तारलाई थप सुदृढ बनाउने अपेक्षा मैले लिएको छु।
राष्ट्रपति पौडेलले विश्व अर्थतन्त्रलाई चलायमान बनाउन निर्माण व्यवसायहरूको भूमिका महत्त्वपूर्ण हुने भन्दै संकटग्रस्त अर्थतन्त्रलाई सही बाटोमा ल्याउन सकारात्मक भूमिका खेल्न आग्रह गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको कामको प्रकृति र गुण नयाँ ढंगबाट अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। बुधबार सिंहदरबारमा पश्चिमतर्फको भागमा बनाइएको कार्यालयमा सरेसँगै उहाँले सरकारका काम कारबाही अब सही ढंगबाट अघि बढाउने बताउनु भएको हो। उहाँले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मात्रै नसारिएको बताउँदै कामको प्रकृति र गुण पनि अब नयाँ ढंगले जाने संकल्प पनि रहेको महसुस गरेको बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले पुरानो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा गुम्म परेर बस्नु परेको अनुभव सुनाउँदै उहाँले अब ताजा भई काम गर्न पाएको महसुस गरेको बताउनुभयो। नयाँ भवन शुभारम्भले नयाँ गति पक्रिने र एकता अझ बलियो बन्ने बताउनुभयो।
प्रधानमन्त्रीको कार्यालय सिंहदरबारकै पछिल्लो भागबाट अघिल्लो भागमा सारिएको छ। यो खालि ठाउँ मात्रै सारिएको होइन, कामको प्रकृति र गुण पनि अब नयाँ ढङ्गले जाने सङ्कल्प पनि यसभित्र रहेको मैले महसुस गरेको छु। 120 वर्ष पुरानो यो भवनलाई त्यसको मूल संरचना जस्ताको तस्तै राखेर अहिले फेरि भूकम्पबाट जो क्षति भएको थियो त्यसको रेट्रोफिटिङ पनि पुरा भएको छ र हामी अगाडि आएका छौँ। मलाई कता कता त्यो अहिले भइरहेको ठाउँमा बस्दा चाहिँ अलि गुम्म परेको, त्यति फ्रेस नहुने जस्तो लाग्थ्यो। यहाँ यो ठाउँमा आउँदा चाहिँ अलिकति सबैतिर देखिने, बरन्डा पनि निक्लेर पनि हेर्न पाइने र यो स्पेस पनि ठुलो, सबै कारणले अलि बढी फुर्छ होला दिमाग चाहिँ यहाँ चाहिँ अलि बढी फुर्छ भन्ने मैले महसुस गरेको छु। र म यो प्रक्रियालाई हाम्रो सहरी विकास मन्त्रालय, खास गरी सहरी विकास मन्त्री मान्य सीता गुरुङले धेरै तीव्र गतिमा छिटो होस् भनेर उहाँले धेरै मेहनत गर्नुभयो। उहाँलाई र अरू सबै चाहिँ यो पुनर्निर्माणमा सहयोग गर्ने सबैलाई पनि म धन्यवाद भन्न चाहन्छु। यो नयाँ शुभारम्भ भएको छ र यो नयाँ शुभारम्भले नयाँ गति पक्रिनेछ र हामी सबैको एकता अझ बलियो हुनेछ।
सञ्चारकर्मीहरूसँग कुरा गर्दै सहरी विकास मन्त्री सीता गुरुङले नयाँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको प्रबलीकरण गर्ने काम लगभग पूरा भएको बताउनु भएको छ। उहाँले पहिलो चरणको आयोजनाको ठेक्का अनुसार 42 करोड हाराहारीको रकममा प्रबलीकरण गर्ने काम सम्पन्न भएको बताउनुभयो।
2072 सालको भूकम्पले छेदविच्छेद भएको संरचनाको रेट्रोफिट गर्ने, प्रबलीकरण गर्ने कामको चाहिँ अलिअलि केही बाँकीहरू होला, नत्र भए त्यो चाहिँ सकिएको अवस्था हो। र बाँकी नसकिएको भनेर तपाईँहरूले देख्नु भएको चाहिँ इन्टेरियरको जुन हाम्रो संरचनाहरू बनाउनु पर्ने छ नि, त्यो कामको चाहिँ हामीले फेरि अर्को आयोजनाको निम्ति त्यो ठेक्का प्रणाली अगाडि बढाइसकेको कारणले गर्दाखेरि चाहिँ यो दुई पार्ट भएको कारणले गर्दा अलि सम्पन्न भएको होइन कि भनेर देखिन्छ। तर यसको जुन 42 करोड हाराहारीको रकममा जुन प्रबलीकरण गर्ने भन्ने थियो त्यो चाहिँ मोटामोटी सम्पन्न भएको छ। बजेटको सिलिङ अनुसार चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूको अफिसको व्यवस्था मात्रै भएको छ। अब यस पछाडिको हाम्रो बजेटबाट चाहिँ त्योभन्दा माथिल्लो तलामा क्याबिनेट मिटिङको रुम बन्ने छ, त्यसको संरचनाहरू बन्छ भने त्योभन्दा माथिल्लो तलामा चाहिँ पुरानो जुन राणाकालीन त्यो संरचनाहरूमा भएको पुरातत्त्वको थुप्रै साधनहरू छ, त्यहाँ सामानहरू छ, त्यसलाई चाहिँ म्युजियमको रूपमा राख्ने भनेर त्यो सबैभन्दा माथिको तलामा चाहिँ भन्ने गरिएको छ भने योदेखि यो अन्डर के अरे यो ग्राउन्ड फ्लोरमा चाहिँ अब मुख्य सचिवको अफिस पनि बन्न सक्छ। अरू यो चाहिँ सबै सम्माननीय प्रधानमन्त्रीज्यूसँग रिलेटेड अफिसहरूको चाहिँ लागि व्यवस्था हुन्छ।
2072 सालमा गएको भूकम्पबाट क्षति भएको संरचनालाई रेट्रोफिटिङ गरेर अहिले प्रधानमन्त्री सोही कार्यालयमा सर्नु भएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुशीला सिरपाली ठकुरीले पर्यटकहरूलाई मध्यनजर गरी पर्यटन ऐन संशोधनको प्रक्रियामा रहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा भिजिट भरतपुर 2024 बारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले पर्यटन क्षेत्र कच्चा पदार्थ भएकाले यसबाट नेपालले धेरै कुराहरू बनाउन सक्नुपर्ने बताउनुभयो। उहाँले नेपालमा पर्यटनका सम्भावनालाई विकासमा जोड्नुपर्ने बताउनु भएको छ। नेपालमा पर्यटनको उपलब्धि भने अनुसार नहुनुमा पर्यटन नीतिहरू पनि कारक रहेको भन्दै अहिले सरकारले पर्यटन नीति संशोधन गरिरहेको बताउनुभयो।
हामीले भन्ने गरेका छौँ, पर्यटक भनेको एउटा उद्योग पनि हो, यो कच्चा पदार्थ हो, हामी यसबाट धेरै कुराहरू बनाउन सक्छौँ। त्यस कारणले आज भरतपुरले जुन त्यहाँभित्रको एउटा चित्र, सुन्दर चित्र प्रस्तुत गरेर यसलाई नेपालको टुरिज्मको एउटा स्थल, एउटा आँगनको रूपमा भरतपुर हो भनेर जसरी चिनाउने कोसिस गर्दैछ, यो एउटा आफैमा एउटा ऐतिहासिक चिज हो। हामी आफैले आफैलाई प्रदर्शन नगरेसम्म, हामीले आफैले आफैलाई पहिचान गराउने कोसिस नगरेसम्म कसैले पनि खोज्दै आउने कुराहरू बन्न सक्दैन। त्यस कारणले आज नेपालमा जति पनि चाहिँ पर्यटकीय हिसाबले आफैमा एउटा चाहिँ कृत्रिम होइन, मैले धेरै ठाउँमा भन्ने गरेको छु, कृत्रिम होइन। अहिले हामी धेरै ठाउँमा विदेशका भ्रमणहरू जाँदाखेरि देख्ने गर्छौँ, कृत्रिम त्यहाँ सबै कुराहरू कृत्रिम बनाएर पर्यटकीय स्थलहरू बनाएर मान्छे हजारौँ मान्छेहरू त्यहाँ भिड लाग्छ हेर्न। तर हाम्रो त आफ्नै एउटा चाहिँ नेचुरल छ, सबै कुरा नेचुरललाई त्यसलाई सौन्दर्यकरण गरेर प्रचार गर्ने कसरी भन्ने मात्र आज हाम्रो आवश्यकता हो। हामी त्यसलाई प्रचार गरेर मान्छेको दिल दिमागमा चाहिँ यो चिजलाई हामी अब जसरी नै चाहिँ भिजिट गर्नुपर्छ, यसबाट पनि एउटा सन्देश छ, यो चाहिँ आफैमा उत्पादित भएको चिज हो, कुनै बनावटी होइन भन्ने कुरालाई एउटा चाहिँ प्राकृतिक एउटा चाहिँ आनन्द लिने कुराको कसरी अब हामी त्यो चाहिँ एउटा प्रदर्शन गर्न सक्छौँ भन्ने कुरा चाहिँ चुनौती हो। त्यस कारणले गर्दाखेरि हामीले काम गर्ने दौरानमा केही असहज हुनसक्छ, केही चाहिँ असजिलाहरू हुन सक्छन्, तर ती असहज र असजिला आउने कुराहरूलाई फेरि हामी काम गर्दै जाने दौरानमा फुकाउने कुराहरू, गाँठाहरू।
उहाँले पर्यटकहरूलाई नेपालमा ल्याएर धेरै दिन कसरी राख्ने र के देखाउने भन्ने बारेमा छुट्टै तालिका बनाउन आवश्यक रहेको बताउनु भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय राज्यमन्त्री श्रीपालीले प्राकृतिक, धार्मिक, सांस्कृतिक पर्यटकहरूलाई एउटा सर्किटमा विकास गरेर पर्यटन प्रवर्धन गर्न जरुरी रहेको बताउनुभयो। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले चीन सरकारको अनुभव लिएर नेपालको गरिबी निवारणमा लाग्नुपर्ने आवश्यकता औँलाउनुभयो। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले बीआरआईबाट दक्षिण एसियाली मुलुकहरूलाई आर्थिक विकास र जनताको जीवनयापनमा सुधार ल्याउन सहयोग पुग्ने बताउनु भएको छ। उहाँले गरिबी निवारणमा सबै मिलेर काम गरेको अवस्थामा दिगो विकासका लक्ष्य हासिल गर्न मद्दत पुग्ने बताउनुभयो। उहाँले बीआरआईलाई थप गति दिन आवश्यक रहेको पनि बताउनु भएको छ।
यसबाट दक्षिण एसियाली मुलुकहरूलाई उनीहरूको आर्थिक विकास र जनताको जीवनयापनमा सुधार ल्याउन सहयोग पुग्दछ। गरिबी निवारणमा हामीहरूले मिलेर काम गरेको अवस्थामा दिगो विकासका लक्ष्य हासिल गर्न समेत मद्दत मिल्ने विश्वास लिएको छु। चीनको गरिबी निवारणमा मिलेको सफलतामा दूरदर्शी राजनैतिक नेतृत्व, नागरिक सशक्तिकरण, सर्वपक्षीय सहभागिता र आपसी सहकार्य जस्ता कारणहरू रहेका छन्। भ्रष्टाचार विश्वका जुन कुनै देशका लागि पनि विकासका बाधक र समस्याको रूपमा रहेको हुन्छ। राष्ट्रपति सी जिनपिङले चीनमा भ्रष्टाचार नियन्त्रणका लागि चाल्नुभएका कदमहरूले यस अभियानमा ठूलो सफलता प्राप्त हुन सकेको छ। नेपाल लगायत दक्षिण एसियाली मुलुकहरूले चीनका यी अनुभवबाट शिक्षा लिएर असल अभ्यासहरूलाई आत्मसात गरेर अगाडि बढ्न सकेको खण्डमा गरिबी निवारणमा महत्त्वपूर्ण सफलता प्राप्त हुन सक्छ भन्ने मेरो विश्वास छ। एक महत्त्वाकांक्षी परियोजनाको रूपमा अगाडि बढेको बीआरआई कार्यान्वयनमा आएको पनि एक दशक पुरा हुँदैछ। बीआरआई अन्तर्गत एसिया र युरोपलाई जोड्ने पूर्वाधार विकाससँगै दक्षिण एसियाको आर्थिक अवस्थामा संरचनात्मक परिवर्तन हुने, भौतिक पूर्वाधारका अतिरिक्त सांस्कृतिक आदान प्रदान, अन्वेषण एवं अनुसन्धानमा सहकार्य र पर्यटन प्रवर्धन जस्ता क्षेत्रमा चीन र दक्षिण एसियाली क्षेत्रको सहकार्य बढ्दो छ। अझ यसलाई थप गति दिन आवश्यक छ। चीन, अफगानिस्तान, पाकिस्तान, नेपाल, श्रीलङ्का र बङ्गलादेश विकासको विशाल सम्भावना भएका देशहरू हुन्। चीनको गरिबी निवारणका अनुभवबाट पाठ सिक्दै एक आपसमा साझेदारी गर्दै एकसाथ रहेर हामीले धेरै उपलब्धिहरू हासिल गर्न सक्छौँ।
राष्ट्रिय सभाका अध्यक्ष तिमल्सिनाले बीआरआईको कार्यान्वयनमा कमी कमजोरी देखिए सच्याउँदै अघि बढ्नुपर्ने बताउनु भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धनले सरकार छोड्नुपर्ने बताउनु भएको छ। बुधबार पार्टी मुख्यालय च्यासलमा आयोजित केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै उहाँले मुलुकलाई प्रतिगमनतर्फ जानका लागि अनुकूल वातावरण बनाएकाले सत्तारूढ गठबन्धनले सरकार छोड्नुपर्ने जिकिर गर्नुभयो। सरकारले प्रतिगामी शक्तिहरूलाई हौसला प्रदान गर्ने नालायकीपन देखाइरहेको उल्लेख गर्दै उहाँले आफ्नो पार्टीलाई त्यस्ता खालका गतिविधि स्वीकार्य नहुने चेतावनी समेत दिनुभयो।
अहिलेको सरकारको यो निकम्मापन जसले प्रतिगमनतर्फ जानका लागि अनुकूल वातावरण सिर्जना गर्ने र प्रतिगामी शक्तिहरूलाई हौसला प्रदान गर्ने काम गरेको छ, त्यो नालायकी स्वीकार्य हुन सक्दैन। के उपयुक्त ढङ्गले सरकार चलाउनुपर्छ, होइन भने सरकार छोड्नुपर्छ। वैधानिकताको एउटा धागो समातेर यी अहिले गठबन्धनमा छन्, यिनीहरू डिक्लाइनिङ फोर्स हुन्। यिनीहरूबाट अब हामीले देखिसक्यौँ। हामीलाई समेत पुराना पार्टी भन्छन् नि, उमेरको हिसाबले पुराना भनेर हुँदैन, विचारको हिसाबले हामीसँग कोही पनि तुलना हुँदैन। हामी नयाँ पार्टी हौँ, सर्वथा नयाँ। हाम्रो लामो जीवन छ, लामो यात्रा छ, समृद्ध नेपाल सुखी नेपालीसम्मको यात्रा छ। एउटा चुनावदेखि अर्को चुनावसम्मको यात्रा होइन, मन्त्रीदेखि मन्त्रीसम्मको हाम्रो यात्रा होइन, सांसददेखि सांसदसम्मको हाम्रो यात्रा होइन, र हामी मेयरदेखि मेयरसम्मको, अध्यक्षदेखि अध्यक्षसम्मको यात्रा होइन, वर्तमान अवस्थादेखि समृद्ध नेपाल सुखी नेपालीसम्मको लामो यात्रा। त्यस यात्रालाई हामी सकेसम्म छोटो बनाउन चाहन्छौँ, जनतालाई सङ्गठित गरेर सजग बनाएर र वास्तवमा देश अप्ठ्यारो स्थितिमा छ।
यहाँ पुर्याउने कारण यही गठबन्धन सरकार हो र यो गठबन्धन वास्तवमा यो गठबन्धन रहेसम्म सरकारमा भएको हुनाले उहाँहरूले त भन्नु पर्ला, यथार्थ चाहिँ राम्रो छ भन्नु पर्ला उहाँहरूले, तर यथार्थ त्यस्तो होइन। यथार्थ यो गठबन्धन सरकारले अर्थतन्त्रलाई सकारात्मक बाटोमा फर्काउन सक्ने सम्भावना छैन।
नेकपा एमाले अध्यक्ष ओलीले सत्तारूढ गठबन्धनको सत्ता स्वार्थका कारण मुलुकको स्वाधीनता सबैभन्दा अपहेलित, अपमानित र तिरस्कृत हुन पुगेको बताउनु भएको छ। उहाँले पछिल्लो यो 2.5 वर्षको बीचमा मुलुकको राष्ट्रिय हित, गौरव र सम्मान धेरै कमजोर हुन पुगेको पनि दोहोऱ्याउनुभयो। वर्तमान सरकारले मुलुकको असंलग्नता र तटस्थता सम्बन्धी परराष्ट्र नीति धरापमा पारेको ओलीको आरोप रहेको छ।
हाम्रो असंलग्नता धरापमा परेको छ, हाम्रो तटस्थता धरापमा परेको छ। अहिले स्वाधीनता अपहेलित, अपमानित, तिरस्कृत भएको जस्तो छ। यो अवस्था राष्ट्रका लागि शोभनीय र सम्मानजनक हुँदैन। यो परिस्थिति यो 2.5 वर्षका बीचमा, गएको 2.5 वर्षका बीचमा यो परिस्थिति निर्माण भएको छ र यी 2.5 वर्षहरूमा देश राष्ट्रिय सार्वभौमसत्ता, स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हितहरू र राष्ट्रिय गौरव र सम्मानका हिसाबले लामो समय यता यस्तो कमजोर भएको थिएन। अहिले यो 2.5 वर्षमा कमजोर भएको छ। राष्ट्रिय हितको रक्षा होइन, सत्ता प्राप्तिको स्वार्थलाई केन्द्रभागमा राखेर चल्दा देशको स्वाभिमानको, स्वाधीनता र स्वाभिमानको रक्षा होइन, सत्ताका निम्ति अरूका लागि कम्फर्टेबल भइदिने नीतिले गर्दा यी कुराहरू कमजोर बनेका छन्, जो अत्यन्तै गम्भीर कुरा हो। यसले हामीलाई अप्ठ्यारो भविष्यतर्फ धकेल्न सक्ने सम्भावना र खतराहरू पैदा भएका छन्।
नेकपा एमाले अध्यक्ष ओलीले वामपन्थी एकतामा भन्दा एमालेलाई सुदृढ राष्ट्रिय शक्ति बनाउने काममा केन्द्रित हुन पार्टीका नेता कार्यकर्तालाई सचेत पनि गराउनु भएको छ। राष्ट्रिय मानवाधिकार आयोगले मंसिर 7 गते हुने जनप्रदर्शनको अनुगमन गर्ने भएको छ। बुधबार स्वतन्त्र कानून व्यवसायी मञ्चद्वारा मंसिर 7 गते व्यवसायी दुर्गा प्रसाई र महेश बस्नेतको घोषित कार्यक्रममा हुन सक्ने सम्भावित घटनाको निरीक्षण गर्न मानव अधिकार आयोगलाई बुझाइएको ज्ञापन पत्र ग्रहण गरेसँगै मानव अधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले यस्तो बताउनु भएको हो। उहाँले जनप्रदर्शनको निरीक्षण गर्न मानव अधिकार आयोगले विभाग अन्तर्गत निरीक्षण गर्ने बताउनु भएको छ। उहाँले कुनै किसिमबाट हिंसा भड्किन नदिन आयोगबाट सक्दो पहल गर्ने समेत बताउनुभयो। कसैले पनि आफ्नो अधिकार प्रयोग गर्दा अरूको अधिकार हनन गर्न नहुने उल्लेख गर्नुभएको छ।
आफ्नो अधिकार प्रयोग गर्दाखेरि अरूको अधिकार चाहिँ हनन हुनु भएन भन्ने कुरा यो सिद्धान्त हो। हाम्रो चाहिँ नि संवैधानिक कुरा पनि त्यही होइन। त्यसकारण चाहिँ त्यो अनुसार चाहिँ हामी अघि बढ्नुपर्छ। सबैले विचार गर्नुपर्ने कुरा हो। अब कुनै किसिमबाट हुने हिंसा भड्कन गइहाल्यो भने पनि हामीहरू चाहिँ त्यसमा सतर्क छौँ, हुन नदिनेतिर चाहिँ हामी लाग्छौँ। सम्बन्धित निकायलाई हामी आह्वान गर्छौँ, सम्बन्धित निकायलाई पनि हामी सक्रिय बनाउँछौँ, जुन क्याम्पबाट चाहिँ नि राष्ट्रिय मानव अधिकारले गर्नुपर्ने र मानव अधिकार संरक्षण, सम्वर्धन, प्रवर्धन जुन गर्नुपर्ने कुरा हो, हामी चाहिँ त्यसमा लागिरहेका छौँ। त्यसमा चाहिँ दृढ रूपमा चाहिँ भएर हामी चाहिँ हेरिरहेका छौँ। जे होस्, जे कुरा पनि शान्तिपूर्ण हुनुपर्छ भन्ने कुरा चाहिँ सरकारको ध्यान पनि हामी आकर्षण गराइरहेका छौँ। त्यसतर्फ पनि हामी लाग्छौँ, त्यसमा गरिरहेका छौँ। कहाँ के हुनुपर्छ, के व्यवस्था गर्नुपर्छ, जुन कुराहरू यहाँ उठाउनु भएको छ त्यो कुराहरू पनि हामी अघि बढाएर त्यसलाई चाहिँ पनि सुचारू रूपमा अघि बढ्नुपर्छ भन्ने कुराहरू चाहिँ हामी सरकारको ध्यान अघि गराउँछौँ। अब के भनेदेखि हामी त त्यहाँ उ गर्ने कुरा हो, ध्यान आकर्षण गर्ने कुरा हो, यो गर्नु पर्यो यसो गर्नु पर्यो भने हामी सिफारिस गर्ने कुरा हो, हामी यसो गर्नु पर्यो निर्देशन दिने कुराहरू, त्यो समय हामी चाहिँ सचेत छौँ, त्यसमा हामी लाग्छौँ। र एक किसिमबाट के मैले अघि भनिहालेँ, के कुरा गर्नुपर्छ भने केही निकाल्नुपर्छ भने त्यो हामी पनि निकाल्छौँ र यहाँहरूको सहयोग आवश्यक पऱ्यो भने आउनुभयो, यहाँहरूलाई पनि हामी सम्पर्कमा रहौँला। त्यसमा हाम्रो टोली फलानु फलानु राखेका छौँ भन्ने कुरा निर्णय गर्नु पर्ला। त्यो समय हाम्रो प्रक्रियाहरू छन्, त्यो प्रक्रियाहरू पुरा गर्नुपर्ने हुनाले जसो कति बेलामा हामी लिएर पनि जान्छौँ टोली, हामी समावेशै रहन्छौँ। जसो निर्वाचनको बेला हो, कति हामी टोलीलाई लिएर पनि गएका छौँ उसको लागि त्यो अनुगमन गर्नको लागि म आफै पनि गएको थिएँ, ठाउँ ठाउँमा हेर्न गएको थिएँ, हाम्रो सबै जानुभएको थियो। त्यो किसिमबाट हामीहरू सबै मिलेर सहकार्य गर्नु पर्यो भने त्यसबाट पनि हामी सूचना गरौँला। अनि त्यो पनि यहाँलाई चाहिँ को जुन किसिमबाट स्वतन्त्र रूपमा गर्नु भन्नुभएको छ त्यो चाहिँ हामी स्वतन्त्र मिलेर गरौँला।
राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष मगरले आयोगले गर्नुपर्ने मानवाधिकार संरक्षण, सम्वर्धन, प्रवर्धनमा आफूहरू लागि परेको बताउनु भएको छ। टर्कीले गाजापट्टिबाट हालसम्म आफ्ना 170 नागरिक र उनीहरूका आफन्तहरूलाई स्वदेश ल्याएको विदेश मन्त्री हकान फिदानले बताउनु भएको छ। परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्ति अनुसार 44 जना टर्की नागरिक चार्टर टर्किस एयरलाइन्सको विमानबाट इजिप्ट हुँदै इस्तानबुल पुगेका थिए। गाजामा अब बस्न सम्भव छैन। इजरायली बमबारी रातमा सुरु हुन्छ र बिहान 6 बजेसम्म जारी रहन्छ, विस्थापित टर्की नागरिकहरूमध्ये एक केरेम हुसेनीले भन्नुभयो। यसैबीच गाजाबाट अन्य 87 जना नागरिकहरूलाई लिएर विमान इस्तानबुल आइपुग्ने अपेक्षा गरिएको छ। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।